नेपालमा जलवायु परिवर्तनसँग समुदायको उत्थानशीलता वृद्धिका लागि जलाधार व्यवस्थापन परियोजनाको मरिण गाउँपालिकामा शुभारम्भ तथा योजना तर्जुमा गोष्ठी समापन भएको छ। यस परियोजनामा WWF मार्फत ग्लोबल इन्भाइरोमेन्ट फेसिलिटीको आर्थिक र प्राविधिक सशर्त अनुदान मार्फत वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय परियोजना कार्यान्वयन साझेदार निकाय र बागमती प्रदेश सरकार, वन तथा वातावरण मन्त्रालय हेटौडा नेपालको कार्यान्वयन साझेदारको सम्झौता गरी सञ्चालन गर्न लागि परियोजना हो। यस परियोजनाले पालिकामा वातावरण सम्बन्धी नीति नियम तयार गर्ने, स्थानीय निकायलाई दरिलो बनाउन, किसानहरूको जीविकोपार्जनका लागि थोपा सिँचाइ, भकारो सुधार, बिउ बिजन, माछा पोखरी, कुलो व्यवस्थापन, वृक्षारोपण, पहिरोको जोखिम नियन्त्रण, खानेपानी, मुहान मर्मत लगायतका क्षेत्रमा काम गर्ने गरी परियोजना सञ्चालनमा ल्याएको हो। WWF को सहयोगमा सञ्चालन हुन लागेको जलवायु परिवर्तनसँग समुदायको उत्थानशीलता वृद्धिका लागि जलाधार व्यवस्थापन परियोजनाको उद्घाटन कार्यक्रम पालिका अध्यक्ष विमर्श मोक्तानको प्रमुख आतिथ्यतामा भएको थियो। WWF परियोजना अधिकृत विष्णु भूषाल र मरिन परियोजना अफिसर सानु थापाले जलवायु परिवर्तनका विषयमा कार्यक्रममा जानकारी दिएका थिए। कार्यक्रममा सहभागीहरूले परियोजनाले किसानहरूका लागि उपलब्धिमूलक काम लगायतका विषय जिज्ञासा राखेका थिए। उद्घाटन गर्दै पालिकाका अध्यक्ष मोक्तानले सो परियोजनाले सातवटै वडाका स्थानीय तथा कृषकहरूका लागि जीविकोपार्जन गर्न र किसानहरूलाई व्यवसायी बनाउन र जलवायु परिवर्तनका कार्यक्रमले उपलब्धिमूलक नतिजा ल्याउने बताएका छन्। कार्यक्रममा पालिकाका प्रमुख प्रशासकीय अधिकृत, वडाध्यक्षहरू, किसान कर्मचारी लगायतको सहभागिता रहेको थियो।